राष्ट्रिय विकास परिषद बैठकद्वारा दीर्घकालीन सोचसहितको 15औं योजना परिमार्जन सहित पारित गर्ने, 25 वर्षभित्र नेपाललाई समुन्नत राष्ट्र बनाउने लक्ष्य। सिंहदरबारभित्र पुरानो संसद भवनलाई स्टेट हल बनाउन सरकारी प्रस्ताव, भत्काएर बनाउने वा रेट्रोफिटिङ गर्ने बारे अध्ययन सुरु भएको पुनर्निर्माण प्राधिकरणको भनाई। र सरकारद्वारा सार्वजनिक हितका लागि भन्दै बन्द हड्ताल गर्न निषेध गर्ने व्यवस्थामा पुनरावलोकन, रेलवे स्टेशन, बैङ्किङ लगायतका क्षेत्रमा पनि बन्द हड्ताल गर्न रोक।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय विकास परिषद बैठकले 15औं योजनाको आधारपत्र स्वीकृत गरेको छ। लक्ष्यका दृष्टिले लोकप्रिय र प्रचारमुखी तर कार्यान्वयन र प्रणालीबारे निकै अस्पष्ट तथा गोलमटोल दृष्टिकोण राख्दै प्रधानमन्त्रीको अध्यक्षताको परिषद बैठकले नयाँ योजनालाई अन्तिम रूप दिएको हो। परिषदले स्वीकृत गरेको आधारपत्रमाथि अब राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले मन्त्री परिषदमा पठाउने निर्णय गर्नेछ। सरकारले पारित गरेपछि आगामी आर्थिक वर्षदेखि 5 वर्षे योजना बजेट मार्फत कार्यान्वयनमा आउनेछ। 5 वर्षे योजना तयार गरेपछि आयोग र सरकारका अधिकारीहरूले यसलाई दीर्घकालीन सोचसहितको 15औं योजना भनेका छन्। विक्रम सम्वत 2100 अर्थात् 25 वर्षभित्र नेपाललाई समुन्नत बनाउने लक्ष्य सहित आयोगले 15औं योजना तयार गर्दैछ। हाल 6% को हाराहारीमा रहेको वार्षिक औसत आर्थिक वृद्धि दर 5 वर्षमा औसत 10.3% कायम गर्ने, 28.6% रहेको बहुआयामिक गरिबीको दरलाई 5 वर्षमा 14%मा सीमित गर्ने, बेरोजगारी दरलाई हाल कायम 11.4%बाट 4%मा झार्ने, विद्युत उत्पादन क्षमता 5000 मेगावाट पुर्याउने लगायतका 33वटा सूचक सहित योजनाका अधिकारीहरूले योजना तयार गरेका छन्। बैठक आयोजना गरेको आयोगका उपाध्यक्ष डाक्टर पुष्प कँडेलले विकसित र समुन्नत राष्ट्रको रूपमा नेपाललाई अघि बढाउन 15औं योजनाले आधार तयार गर्ने बताउनुभयो।
प्रदेश र स्थानीय तहले नै यो राष्ट्रिय लक्ष्यलाई पुरा गर्ने हो, किनभने नेपाल सरकार चाहिँ सबै 753वटा पालिका र 7वटा प्रदेशको संयुक्त रूप हो। सबैले यसमा लाग्नुपर्ने हो। अब कसको जिम्मेवारी के हो भन्ने कुरोमा होमवर्क हामीले अलिअलि चाहिँ त्यसका इन्डिकेटरहरू केही त बनाएका छौँ, डिटेलमा यहाँ प्रस्तुत नभएको, तर त्यो गर्न बाँकी छ। त्यो पनि हामीले चाहिँ यो 15औं योजनाको पूर्ण आधारपत्र र पछि चाहिँ पूर्ण जुन दस्तावेज तयार गर्ने सिलसिलामा त्यो पनि हामी गर्न सक्छौँ। प्रदेशको सन्तुलनका विषयहरू पनि यहाँ उठेका थिए। प्रादेशिक सन्तुलनलाई मिलाउनु पर्ने छ, मिलाउनु पर्छ। अहिले असन्तुलन नै भएको छ। खास गरी प्रदेश नम्बर 2 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश अरू प्रदेशहरूभन्दा पछाडि परेको देखिन्छ। हामीले 12,100 जुन आम्दानी पुर्याउने भनेका छौँ त्यो हरेक नेपालीको पुग्नुपर्ने होला। त्यस कारणले गर्दाखेरि सबैलाई माथि उठाउनु हाम्रो दायित्व हो। त्यो हिसाबले हामीले कार्यक्रमहरू राख्नुपर्ने आवश्यकता छ। अहिले हामीले त यो खालि रणनीति र कार्यनीतिसम्म मात्रै पुगेका छौँ, कार्यक्रम र परियोजनाहरूमा हामी गएकै छैनौँ। त्यस कारणले त्यो बेलामा हामी त्यसलाई विचार गर्छौँ।
आगामी 25 वर्षमा तीव्र विकासको माध्यमबाट समृद्ध र सुखको दिगोपना कायम गर्न सक्ने गरी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय सोच, गन्तव्य र परिमाणात्मक लक्ष्यहरू तय गरिएको दावी गर्दै कँडेलले योजना अवधिमा औसत 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने र उच्च आय भएको समुन्नत मुलुकको रूपमा नेपाललाई स्थापित गर्ने लक्ष्य प्रस्तुत गर्नुभयो।
आर्थिक पाटोबाट हेर्दा एउटा त समृद्धिको कुरा पनि चाहियो त्यसमा, अर्को वितरणको पाटो, समन्यायिक वितरण पनि चाहियो। दुईटै पाटोलाई हेरेर समग्रमा हामीले परिभाषित गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। तर यो चिजलाई हामीले थाती राखेका छौँ, हामी पछाडि बहस गर्छौँ। त्यसै गरी संविधानमा थुप्रै विषयहरू छन् र सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको नाराभित्र पनि समृद्धि भने के हो, सुख भने के हो, त्यो हामीले परिभाषा त्यहाँ यहाँ लक्ष्यहरू देखे, गोलहरू हामीले तोकेका छौँ 10वटा, तर खास परिभाषा समृद्धि भने यो हो, सुख भने यो हो भन्ने यहाँ हामीले दिएका छैनौँ। त्यस्तै अब समृद्धि समुन्नति संविधानले लेखेको समृद्धि लेखेको छ, समुन्नति लेखेको छ, विकास लेखेको छ, आत्मनिर्भर अर्थतन्त्र लेखेको छ। अब यी जुन विषयहरू छन् ती सबै विषयहरू परिभाषा दिनुपर्ने छन्। अब यो काम हामीले गर्न बाँकी नै छ। म आम यहाँका बुद्धिजीवी लगायत सम्पूर्ण विद्वान मित्रहरूलाई यसमा बहस चलाउन र एउटा निष्कर्षमा पुग्नको लागि सहजता प्रदान गर्नलाई पनि अनुरोध गर्छु। राष्ट्रिय योजना आयोगले पनि त्यसमा चाहिँ गृह कार्य गर्छ, गरिराखेको पनि छ। सार्वजनिक क्षेत्रको कत्रो आकार हुने भन्ने चाहिँ पनि कुरो उठेको छ। एउटा करको जुन अहिलेको कुल गार्हस्थ्य उत्पादनको तुलनामा करको प्रतिशत बढी भयो, त्यस कारणले गर्दाखेरि कर भारको कारणले गर्दा इकोनोमिक कस्ट अफ इकोनोमी चाहिँ बढी भएको छ भन्ने पनि आएको छ। अर्कोतिर चाहिँ निजी क्षेत्रलाई 55% हिस्सा दियो तिमीहरूले, त्यस कारणले गर्दाखेरि चाहिँ यो पुँजीवादी भयो, यस्तो बजेट ग्राह्य छैन, यस्तो योजना ग्राह्य छैन भन्ने खालको विचार पनि आयो। अब यसमा कसरी निष्कर्षमा पुग्ने हो त्यो हामीले ध्यान दिनुपर्ने कुरो छ।
योजनालाई मूर्त रूप दिन विभिन्न 6वटा विषयगत क्षेत्रमाथि छुट्टा छुट्टै छलफल गरिएको थियो। प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरू, प्रमुख प्रतिपक्षी दलका नेता, प्रदेश सरकारका मुख्यमन्त्रीहरू, संघीय संसदका विषयगत समितिका सभापतिहरू, निजी क्षेत्र र विज्ञहरू योजनामाथिको छलफलमा जुटेका थिए। सरकारले खाद्यान्नमा आत्मनिर्भर हुने भन्दै विभिन्न योजना अघि सारे पनि नेपालमा खाद्यान्न आयात भने वर्षेनी बढ्दै गएको देखिएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार पछिल्लो समय खाद्यान्न आयात बढ्दै गएको हो। केन्द्रका अनुसार चालु आर्थिक वर्षको 7 महिनामा खाद्यान्न आयात 20% बढेको छ। अघिल्लो वर्षको सो अवधिमा 27 अर्ब 22 करोड रुपैयाँको खाद्यान्न आयात भएकोमा चालु आर्थिक वर्ष 32 अर्ब 52 करोड रुपैयाँ बराबरको आयात भएको छ। कृषि तथा पशुपन्छी मन्त्रालयले मुलुक खाद्यान्नमा आत्मनिर्भर हुनका लागि विभिन्न कार्यक्रमहरू सार्वजनिक गरे पनि आयात भने रोकिन सकेको छैन। स्थानीय उत्पादनले माग धान्न नसकेपछि खाद्यान्नको आयात बढ्दै गएको देखिन्छ। अधिकांश खाद्यान्नको आयात छिमेकी मुलुक भारतमा निर्भर हुने गरेको छ। त्यस्तै 7 महिनाको अवधिमा 20 अर्ब 55 करोड रुपैयाँको चामल आयात भएको केन्द्रको तथ्याङ्कले देखाएको छ। त्यस्तै 7 अर्ब 72 करोड रुपैयाँको मकै र 26 करोड रुपैयाँको कोदो आयात भएको छ। पछिल्लो समय मुलुकको खेतीयोग्य जमिन घडेरीमा प्रयोग हुनु, जनशक्ति वैदेशिक रोजगारीमा पलायन हुनु, प्रदेश स्तरमा हुने खाद्यान्न उत्पादनको अध्ययन नहुनु लगायतका कारण माग अनुसार खाद्यान्न उत्पादन हुन सकेको छैन। त्यस्तै खुला सिमानाका कारण नेपालबाट सस्तो मूल्यमा धान निर्यात भई महँगोमा चामल आयात हुँदा पनि आयात बढ्दै गएको हो। मन्त्रालयका अनुसार यो वर्ष धानको उत्पादन बढेर 52 लाख टन पुगे पनि खाद्यान्न आयात भने रोकिन सकेको छैन। सरकारले सिंहदरबार स्थित पुरानो संसद भवन अर्थात् ग्यालरी बैठकलाई स्टेट हल बनाउने प्रस्ताव पेश गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले संघीय सरकारको केन्द्रीय प्रशासनिक भवन सिंहदरबार परिसरमा रहेको पुरानो संसद भवनलाई स्टेट हल बनाउने गरी छलफल अगाडि बढाएको हो। प्राधिकरणले विनाशकारी भूकम्पबाट क्षतिग्रस्त पुरानो संसद भवन भत्काउने वा रेट्रोफिटिङ गर्ने भन्ने प्रतिवेदन तयार भएपछि स्टेट हल बनाउने तयारी गरेको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशिल ज्ञवालीले परराष्ट्र मन्त्रालयले ग्यालरी बैठकलाई स्टेट हलको रूपमा निर्माण गर्न दिएको सुझाव अनुसार छलफल अगाडि बढाउन लागेको बताउनुभयो। स्टेट हल भनेको विदेशी राष्ट्र प्रमुखहरूको तथा सरकार प्रमुखहरूको उच्च स्तरीय भेटघाट तथा सम्मानमा दिवा वा रात्रि भोज दिने ठाउँ हो। हाल सरकारको आफ्नै स्टेट हल नहुँदा सरकारी कार्यक्रम गर्न 5 तारे होटल धाउनु पर्ने बाध्यता रहेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले पुरानो भवनलाई भत्काएर नयाँ बनाउन सुझाव आए पनि रेट्रोफिटिङ गरेर संरक्षण गर्ने कि नयाँ संरचना बनाउने त्यसबारे अध्ययन गर्न लागेको बताउनुभयो। उहाँले त्यसको अध्ययन प्रतिवेदन आएपछि थप निर्णय लिइने पनि बताउनुभयो।
यत्तिकै चाहिँ त्यसलाई राखिराखौँ, युजको हिसाबले होइन, म्युजियमको रूपमा राखौँ भन्ने हो भने संरचनालाई चाहिँ बचाएर राख्ने कुराको निम्ति कुनै समस्याको विषय होइन। तर त्यसलाई युज गर्ने कुराको निम्ति हामी ग्यालरी हललाई स्टेट हलको रूपमा चाहिँ प्रयोग गरौँ भोलि। हाम्रो भीभीआइपी जति सबै चाहिँ त्यहाँनिर चाहिँ बसेर त्यसको चाहिँ कार्यक्रमहरू गर्ने त्यो खालको चाहिँ स्टेट हलको रूपमा चाहिँ लैजाउँ भनेर सोचेको वा प्रतिनिधि सभाको बैठक नै त्यहीँनिर गर्ने गरेर लिएर जाउँ भन्यो भने त्यो स्केलको स्ट्रेन्थ पुग्ने खालको लेभल चाहिँ पुर्याउने कुराको सुनिश्चित गर्नुपर्ने अवस्था रहन्छ। त्यसैले त्यो हिसाबले चाहिँ हुँदाखेरि हामीले के सोचेको भन्दा यसलाई भत्काउने कुरा गर्नुभन्दा एकचोटि चाहिँ अझै हेरौँ, सम्भव हुने रहन्छ त्यो स्ट्रेन्थ। अघि हामीले सिंहदरबारको जुन स्ट्रेन्थ पुऱ्याउने भन्यौँ त्यो स्ट्रेन्थमा पुऱ्याउनको निम्ति सम्भव हुन्छ भने रिसर्चको हिसाबले सिंहदरबार चाहिँ हाम्रो निम्ति एक खालको रिसर्च नै भयो। त्यसलाई कुन लेभलमा बचाउन सकिँदो रहेछ, अघि बताएँ 0.58 जीसम्म भनेको एउटा ठुलो स्केलसम्मको स्ट्रेन्थ चाहिँ पुऱ्याउन सकिने अवस्था देख्यौँ। त्यसले गर्दाखेरि त्यसलाई आएको हुनाले अहिले हामीले यसलाई फेरि बचाउन सकिन्छ कि भनेर हामीले चाहिँ त्यो कुरा चाहिँ को चाहिँ कुरा अगाडि बढाएका छौँ र त्यसको निम्ति परामर्शदाता छनौट प्रक्रिया चाहिँ हामीले पुनः सुरु गरेका छौँ। पहिलाको चाहिँ जुन आएको रिपोर्ट छ त्यसमा अझै एकचोटि भेरिफाई गरेर हेरौँ भनेर चाहिँ त्यो अगाडि बढाएका छौँ। र यसको साथसाथै परराष्ट्र मन्त्रालय मार्फत यद्यपि त्यो सम्पत्ति संसद हाम्रो चाहिँ सचिवालय अन्तर्गत चाहिँ उसमा छ, सिंहदरबार सचिवालयले पनि त्यसलाई चाहिँ हेरिराखेको छ। हामी संसदको चाहिँ सचिवालयसँग पनि बसेर छलफल गरिकन हामी यसलाई टुङ्गो गर्ने खालको पक्षमा छौँ। तर अहिले चाहिँ हामीलाई परराष्ट्र मन्त्रालयबाट वास्तवमा चाहिँ हाम्रो आफ्नो स्टेट हलको हिसाबले हाम्रो चाहिँ विदेशी राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू यहाँ आएर चाहिँ कार्यक्रम गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ विभिन्न होटलहरूमा बसेर गर्नुपर्ने आफ्नो स्टेट हलको हिसाबले पनि हामीसँग भएन। त्यसैले त्यो एउटा व्यवस्था मिलाउनु पर्यो भनेर चाहिँ परराष्ट्र मन्त्रालयले हामीसँग भनेको अवस्था छ र पुनर्निर्माण गर्दाखेरि त्यो सोचका साथ यसलाई भत्काएर बनाउनुपर्छ चाहिँ वा चाहिँ संरक्षण गर्न सकिन्छ त्यो चाहिँ प्राधिकरणले जानोस्, तर त्यसको अनुसारको चाहिँ त्यो स्टेट हल, त्यसको चाहिँ साथसाथमा अरू चाहिने डिफ्रेन्ट खालका सानसाना हलहरू चाहिँ जुन छ त्यो अनुसारको लेभलको इन्टरनेसनल लेभलको मापदण्डसँग फिट हुने ढङ्गले चाहिँ त्यो संरचना बनाउनु पर्यो भन्ने कुरा चाहिँ आएको छ। र त्यो सोचलाई अगाडि बढाउने कुराका निम्ति अहिले हामीले चाहिँ अब संसद सचिवालयसँग पनि हामी छलफल गरिकन अहिले चाहिँ सरकारको तर्फबाट अगाडि बढेको काम चाहिँ यहाँहरूलाई मानिसहरूलाई पनि थाहा छ। संसद भवन बनाउने कुराको निम्ति सिंहदरबारभित्रै अर्को स्थानमा चाहिँ पुतली बगैँचा भन्छ के अरे है त्यसलाई, त्यो ठाउँमा चाहिँ त्यहाँ चाहिँ कामहरू अगाडि बढाउने ढङ्गले चाहिँ त्यसको डिजाइन त्यो गर्ने गरेर चाहिँ निर्णय भएको अवस्था छ र काम अगाडि बढ्ने स्थितिमा गइसकेको छ। डिजाइनहरूको त्यसको अन्तिम डिपिआर चाहिँ फाइनल स्टेजमा छ।
त्यस्तै प्राधिकरणले भूकम्पबाट क्षतिग्रस्त सिंहदरबारको पश्चिमी खण्ड रेट्रोफिटिङ गर्ने भनेको छ। तत्कालीन शहरी विकास मन्त्रालयका प्राविधिक टोलीले सिंहदरबारको पश्चिमी खण्ड, ग्यालरी भवन लगायतका संरचना तत्काल भत्काएर उस्तै गरी बनाउने प्रतिवेदन तयार पारेको थियो। तर प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले रेट्रोफिटिङ गरी संरक्षण गर्ने बताउनुभयो। उहाँले पछिल्लो अध्ययनले रेट्रोफिटिङ गरेर अझै बलियो बनाउन सकिने देखाएकाले रेट्रोफिटिङ गर्ने गरी प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो।
भवनको पहिलेको क्षमता चाहिँ 0.26 G, त्यो जी भनेको त्यसको चाहिँ एक्सिलरेसनको त्यो टर्म हो, अर्थात् त्यति बराबरको इन्टेन्सिटीले धान्न सक्ने खालको चाहिँ लेभलमा पहिलाको स्ट्रेन थियो। रेट्रोफिटिङ भइसके पछाडिको चाहिँ स्ट्रेन चाहिँ 0.58 G पुग्छ। अर्थात् त्यो भनेको के हो भन्दा काठमाडौँमा गोर्खाको जुन ठाउँमा भूकम्प गयो, 7.6 रेक्टर स्केलको जुन भूकम्प गयो, त्यो भूकम्पको धक्का चाहिँ काठमाडौँमा आइपुग्दाखेरि 0.165 G पुगेको रहेछ। हामीसँग 0.26 G बराबरकै क्षमता पहिला थियो, तर भूकम्प त 7.6 रेक्टर स्केल मात्रै त नआउन सक्छ, त्योभन्दा माथि हुनसक्छ। त्यसको कतिसम्म धान्न जाने त भन्दाखेरि हामीहरूले 8.8 रेक्टर स्केलसम्मको विगतको विभिन्न खालको चाहिँ ती उसलाई लिँदाखेरि यतिसम्मको स्ट्रेन रेक्टर स्केलको त्यही ठाउँमा गोर्खाको त्यही डेप्थमा आयो भने त्यसको जुन चाहिँ तपाईँको कम्पन चाहिँ यहाँ आउनेछ, त्यो कम्पन चाहिँ 8.1 रेक्टर स्केलसम्मको त्यहाँ आयो भने यहाँ चाहिँ धान्न सकिने स्थिति हुन्छ। त्यो भनेको उहाँहरूको चाहिँ उसमा चाहिँ इन्टेन्सिटीको लेभल भनेको 0.58 G बराबरको स्ट्रेन चाहिँ के अरे इन्टेन्सिटी चाहिँ बराबरको चाहिँ कम्पन आउँदाखेरि पनि यसले धान्न सक्ने स्थितिमा चाहिँ लिएर गएको छौँ। त्यो भनेको हाम्रो चाहिँ यो हायर लेभलको चाहिँ स्ट्रेन्थको लेभलमा जाने गरेर यो बिल्डिङको डिजाइन भएको अवस्था छ र त्यसले सुरक्षित हुने खालको अवस्था देखिएको छ।
सिंहदरबारको पश्चिमी खण्डमा रहेका स्टेट हल तथा बेलायती बैठक राणा प्रधानमन्त्री चन्द्र शम्शेरको पालामा निर्माण गरिएको थियो। नियो क्लासिकल वास्तु संरचनामा बनेका स्टेट हलमा विदेशी राष्ट्र प्रमुख तथा सरकार प्रमुखको सम्मानमा दिवा वा रात्रि भोज दिइन्थ्यो। 2030 साल असार 25 गते सिंहदरबारमा भएको आगलागीबाट विभिन्न भागमा क्षति पुगेपछि पश्चिमतर्फको यो भाग जोगिएको थियो। तर विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएपछि हाल यो पुनर्निर्माण चरणमा नै रहेको छ। सरकारले सार्वजनिक हितका लागि भन्दै विभिन्न सेवामा बन्द हड्ताल गर्न निषेध गर्ने व्यवस्था पुनरावलोकन गरेको छ। चैत 14 गते बसेको मन्त्रिपरिषदको बैठकले हरेक 6-6 महिनामा जारी हुने बन्द हड्ताल सम्बन्धी व्यवस्था पुनरावलोकन गरी नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको हो। बिहिबार मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले बन्द हड्ताल निषेधित क्षेत्रबारे जानकारी गराउनुभयो। उहाँले डाक, तार तथा टेलिफोन सेवा, जल, स्थल वा हवाई मार्गबाट यात्री वा माल सामान ओसार पसार गर्ने यातायात सेवा, हवाई अड्डा वा हवाई जहाजको छेकबार सञ्चालन वा मर्मतसँग सम्बन्धित सेवा र रेलवे स्टेशनमा बन्द हड्ताल निषेध गरिएको जानकारी दिनुभयो।
हतियार, खरखजाना वा अरू कुनै सैनिक सरसामानको उत्पादन, थन्क्याउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा, सञ्चार सेवा, आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा, खानेपानीको सञ्चालन तथा वितरण सेवा, पर्यटन, आवास, मोटेल, होटल, रेस्टुरा र रिसोर्ट सम्बन्धी सेवा, पेट्रोलियम पदार्थ एलपी ग्यास समेतको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा, अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स सेवा जस्ता सेवाहरू, औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा, फोहोर मैलाको सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन, स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा, बैङ्किङ सेवा, बिमा सेवा, विद्युत सेवा, दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, दाल चामल, नुन तेलको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा। यो चाहिँ विषयहरूमा, यी उल्लेखित विषयहरूमा यो चाहिँ हड्ताल निषेध गर्न यो आदेश जारी गरिएको छ। यो चाहिँ मैले पहिल्यै स्पष्ट पार्छु कि यो हरेक 6-6 महिनामा जारी हुने व्यवस्था हो।
यसअघि रेलवे स्टेशनको विषय समावेश थिएन। यसपटक बन्द हड्ताल निषेधित सेवामा रेलवे स्टेशन पनि थपिँदै आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय विकास परिषद बैठकद्वारा दीर्घकालीन सोचसहितको 15औं योजना परिमार्जन सहित पारित गर्ने, 25 वर्षभित्र नेपाललाई समुन्नत राष्ट्र बनाउने लक्ष्य। सिंहदरबारभित्र पुरानो संसद भवनलाई स्टेट हल बनाउन सरकारी प्रस्ताव, भत्काएर बनाउने वा रेट्रोफिटिङ गर्ने बारे अध्ययन सुरु भएको पुनर्निर्माण प्राधिकरणको भनाई। र सरकारद्वारा सार्वजनिक हितका लागि भन्दै बन्द हड्ताल गर्न निषेध गर्ने व्यवस्थामा पुनरावलोकन, रेलवे स्टेशन, बैङ्किङ लगायतका क्षेत्रमा पनि बन्द हड्ताल गर्न रोक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।